नमस्ते, गुड मर्निङ। यो चाहिँ हाम्रो यात्रा सुरुवात भएको। हामी चक्रपथमा गाडी कुरेर बसिरहेछौँ। मान्छे भेला गर्दै गर्दै आउनलाई टाइम लाग्दैछ। त्यस कारणले गर्दाखेरि हामी त अघि 5 बजे नै, 5:10मै हिँडेको घरदेखि, यहाँ पो 5:30 भइसक्यो त। अलिकति तालमेल मिलेन हाम्रो यात्रीहरूको। त्यस कारणले गर्दाखेरि अब हामी यहाँबाट हुइकेर कहाँ कहाँ पुग्दै जान्छौँ, कस्तो कस्तो दृश्य हेर्दै जान्छौँ, आउनुहोस् न त है, हामीसँग सँगसँगै यात्रा गरौँ। यो त सिमले अरे यो ठाउँको नाम। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब हामी यहाँ खान्छ चिया कफी। दामी ठाउँ रहेछ। नमस्ते। दामी ठाउँमा बसेर चिया कफी खाने हो अनि जाने हो। हामी त छिटो छिटो गइहाल्ने हो क्या भित्र। ओ, सानो स्विङ पनि रहेछ।
म पनि मिल्क खान्छु।
मिल्क कफी खाऊँ, मिल्क कफी। मामु एउटा, म एउटा, दुईटा।
तिनवटा मिल्क कफी,
दुईटा ब्ल्याक।
चारवटा मिल्क कफी, दुईटा ब्ल्याक टी। होइन, ब्ल्याक टी कफी हजुर।
लिम्बूहरूको त। ल, कफी ब्रेक। यिनी चाहिँ हुन् कोदाका कुकी।
कोदाको होइन रे, फापरको रे।
फापरको रे? ए, ओके, फापरको कुकी खानला हो हामीले।
म त सिस्नुको त खाएको छु, अस्ति तेर्सोमा सिस्नुको बनाउँदैछ कि, कस्तो मिठो कि। सिस्नुको धुलो नि बेच्दो रहेछ।
हल्लाएर हल्लाएर धुलो धुलो।
त्यही गरौँ ल। हुन्छ, हुन्छ, हस्, हुन्छ, हुन्छ, हस् दिदी, हस्, हस्, ल।
यो ठाउँको नाम के हो? कुरिन डाँडा आइपुग्न लाग्यो ल हामीहरू। हर्न नाच्न हालिहाल्छु कि म त, एक्साइटेड भएर। हामी त समाचारमा नाच्ने, हर्नमा पनि नाचिदिन्छ। अनि यहाँ चाहिँ हामी 5 मिनट ब्रेक। यहाँ चाहिँ कस्तो राम्रो रहेछ भने नि, यहाँको बेस्ट चाहिँ यो हो। यो मी पछाडि हेर्न जाउँ ल। कत्रो ठुलो भित्ता के त यहाँ त यत्रो ठुलो ढुङ्गा भ्यात्त झऱ्यो भने त कुचिन्छ भनेको। के फलेको हौ त्यो भित्ताको त्यो येल्लो येल्लो, पहेँलो पहेँलो, ओरेन्जी ओरेन्जी पत्तामा?
त्यो पत्तै मात्रै हो नि दिदी, माथिको टुप्पा फ्लावर काइन्ड अफ पत्तै त त्यस्तो होला।
ए, फलेको त फल त होइन।
होइन, होइन, पत्तै।
समथिङ भेरी, समथिङ भेरी। म त आज त हर्न बजाउँछ त्यही भइहाल्छु कि। सुपर एक्साइटेड भएर क्या।
म बियर खानुहुन्छ नि अलिअलि?
बियर त खान्न, त्यही चिचिको। हामी चाहिँ कोही एउटा एउटा
गर्मीमा चिसो चिसो बियर खान्छ।
ओ।
वा, हुन्छ नि, म त खाँदिनँ भन्छ नि।
बियर चाहिँ खान्न, वाइन सोइन यसो लोकल भएको।
अबै।
लोकल राम्रो हुँदैन।
हुँदैन, बाहिरको हुँदैन, त्योभन्दा बियरै खानु नि, किन खानु?
बियर होइन कि वाइन।
बियर त अब फ्याक्ट्रीको एउटा क्वालिटी स्ट्यान्डर्ड त मेन्टेन गरेर आउँछ।
यसो ग्रुप स्रुप नखिच्नु।
खिचौँ न।
म त
मैले पनि आएको छु योपालि त। दिदी, के भन्छ, अलिक टाढोको चाहिँ समस्या छ कि, अनि
बुढी मान्छेहरूको कुरै फाल्टै।
ए हो।
नजिकको देख्दैनन् बुढी मान्छेहरू।
त्यो भएर अनि होस् भनेर नेपाली।
अब हौ।
म त हिँडेर आएको छु त।
अनि म पनि आएको छु त बिहा गरेको सालमा। यो त कुरिन टाढा। ए, कुरिन टाढा। के होइन?
आबो खैरेनी।
आबो खैरेनी।
हिँड्दै
यो त भर्खर बिहा भएको थियो।
म चाहिँ के पसल रहेछ भन्दैछु कि। ओ my God.
आलु प्याज।
कस्तो महँगो आलु प्याज।
गाडीभित्र गाडी चढेको भनेको देखाएको त। यो चाहिँ नारायणी नदी मेची बसेको। अनि ओ माथि डाँडामा जुम गरेर देखाउँछु म, मौलाकालिका देखेन होला, आँखा तन्काएर हेर्नुहोस्। अर्को
ठुलो ठुलो जहाज बनाइदियो। भ्रुकुटी कालो छ बनायो नेपाल। कत्रो बिजोग बनायो। राजाले के गर्यो भन्दा नि ठुलो यत्रो कारखाना बनाइदिए।
ल हामी चाहिँ गैँडाकोट आइपुग्यौँ के अरे है, होइन गैँडाकोटै होला यो, एकछिन छेउमा गएर हेर्छु नाम। नवलपुर आइपुगेको है। अनि अब यहाँ खाना खाने अरे, अनि खाना खाने हाम्रो होटलको नाम चाहिँ पाते ढिँडो अरे। ल अब यहाँ खाना खाने हुन्, अनि यात्रा फेरि हाम्रो जारी रहनेछ। नाच्नु न हौ।
उसको चाहिँ क्या भन्नु होला हामी
अन्त हामी चाहिँ नारायणीको किनारमा बसेर खाना खान लागेको के। गर्मी अथवा काठमाडौँ बिहान यस्तो जाडो लुक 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 काम्दै हिँडेको। अब यहाँ आजसम्म, आज अनि भोलि एकछिन गर्मी, अनि फेरि जाडोमा माथि त -1 छ अरे भन्दै थियो टेम्परेचर। ऊ पनि के अरे शरीर पनि छक्क पर्छ होला, घरि के घरि गर्मी न गर्मीमा कुच्छे, घरि जाडो न जाडोमा कुच्छे, के गर्छे भनेर। ल खाना चाहिँ हाम्रो आयो है।
भाभी तिमी नै खिच है, म खिच्दिनँ होइन।
ल अब यहाँ चाहिँ सिजी धाम पऱ्यो त, लु निस्क्यौँ दर्शन गरौँ भन्नुभयो भन्ने कुरा आयो। त्यही भएर हामी चाहिँ सिजी धाममा सरर घुमिहाल्ने हो। अनि त्यसरी हाम्रो यात्रा फेरि सुचारू गर्नेछौँ। ल दामी रहेछ के, तर बहुत गर्मी बहुत गर्मी।
गइरहेछ नि त।
अनि के त्यहाँ ब्याग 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 भन्दै हुनुहुन्थ्यो। अनि शाश्वत धाम एक परिचय अरे, वेदोखिलो धर्म मूलम आए धर्म रक्षति रक्षिता सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागवेत् प्रधानम ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि अयम ओ आत्मा अरे। ल वैदिक सनातन धर्म संरक्षण गर्ने उद्देश्यले काञ्चीकोटी पीठाधिपतिको संस्कृत पढ्नु पनि आएन। ल ल पढ्नुहोस् आफै।
भित्र त्यो उसमा जानुभयो भने टिकट काट्नुपर्छ।
त्यहाँ नजाने हामी। ए उयो भित्र मा आथा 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 आथा। लु डढेर खरानी नै होला जस्तो छ हौ म त हौ। ल यहाँ चाहिँ अब हाम्रो फोटो सेसन पनि सकियो। एउटा भाइले 20 रुपियाँ गोटाले खिचिँदो रहेछ के। अफ गर्मी भयो आम्मामामा पसिना। क्या 2061 23 भनेको के के भन्छन् के के भन्छन्। ल धर्म कर्म भनेको यसो ओ म आएँ होला हौ। को पो यो त, को पो यो फोटो खिच्दै एकछिन ल।
इन आंखों का साया तो नहीं है, क्या चीज हो तुम खुद तुम्हें मालूम नहीं है।
बाटो के हो? ए होमसी त यहाँ पो रहेछ त। यसको पार्टनर के ओनरको पार्टनर हामीले सुनेको थियो, तर उसले यसको पार्टनरसिप बेच्यो भने छोड्यो अरे क्या होमसी। उता काठमाडौँमा चाहिँ हामीले सुनेको थियो क्या। ओ डेन्जर गरी भाँचिएको रहेछ नि त पुल त। के को यो तरक आएछ त त्यत्रो पुलले बचाउने। हयात हयात रिजेन्सी।
ए
हामी त अहिले बुटवलमा यस्तो गर्मी छ, यस्तो गर्मी छ, यो चप्पलको सोलै भुइँमा टाँसिन्छ अरे।
जनताहरू पुरै नाङ्गै छ।
त्यो त आर्मीहरू नाङ्गे भुङ्गे बनाएर कुदाउँदैछ यिनीहरूको
अन्त आर्मीहरूको ऊ होला नि, ए
पुलिसमा भर्ना खोज्छ।
पुलिसको भर्ना गयो बिचरा यस्तो गर्मीमा नाङ्गे भुङ्गे बनाएर कुदाउँदैछ तिनीहरूलाई।
लुम्बिनी पुलिसहरूको है। घरमा जाँदा त आमाहरूले पनि चिन्दैन होला हौ, सेतो छोरा गोरो पठाएको डढेर कालो भएर आएछ भनेर। यस्तो छ हाम्रो यात्रा।
यहाँबाट लेफ्ट टर्न लिएपछि लुम्बिनी, ए भैरवा
ए चाहिँ
ए लु जाउँ न मामा घर हौ बहिनी।
लु जाउँ न, फर्सी फर्सी
मलाई त त्यहाँ माथि गएर के अरे पवनको उखानु मन लागेको पेडा। पवन पुत्र हनुमान की जय।
खासै नि टाढा त छैन, मैले एक कति त्यही आधा घन्टा गाडीमा बुटवल र उसमा आधा घन्टा भने जस्तो लाग्थ्यो र नि भाइ। 3-4 घन्टा कोहलपुर होइन, भैरवा र बुटवल के।
20 मिनट।
अनि
भैरवा बुटवल त 20देखि 22 मिनट।
ए त्यही त
त्यो बाटो त्यस्तै हो, फिल्मिली हो।
झिलमिली छ।
यता माथि चाहिँ अब हामी गएको चाहिँ कता अरे?
यहाँबाट सिधै गयो भने पोखरा, पाल्पा, स्याङ्जा।
ए पोखरा पनि पुग्छ? पोखरा जाउँ न, पोखरा जाउँ कि प्लिज प्लिज प्लिज, गर्मी भयो।
पोखरा पुग्छ त। यता माथि माथि अर्घाखाँची पनि होइन कता?
हो
पोखरा जाउँ, त्यहाँदेखि माथि बरु मुस्ताङै जाउँ कि शीतल। आमामामा यो गर्मी त नसकिने भयो।
हामी यहाँबाट पोखरा छिर्छौँ त, हामी होइन यहाँबाट हो, यतैबाट पोखरा
अनि ऊ चाहिँ भैरवामा चाहिँ त मुनि।
तल
ए
त्यो कहाँ जाने? पोखरा जाने सिधै।
पोखरा जाउँ न अन्त
हामी चाहिँ त्यहाँबाट यसो अब राइट लेफ्ट लिन्छौँ।
लेफ्ट लियो भने चाहिँ हामी कोहलपुर लाग्यो, नत्र सिधा गयो भने चाहिँ हामी पोखरा हाल्नु। पोखरा जाउँ प्लिज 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 प्लिज।
एकछिन फुपूलाई बुटवल भनेपछि कुन ब्याङ्कको चाहियो अरे फुपू तपाईँलाई?
स्याङ्जा निक्लिँदो रहेछ होइन, तिमी त्यही बाटो
एटिएम नि।
स्याङ्जा निस्किन्छ अनि उता के अरे यो सुकाउनेहरू
ल त कता एटिएमहरूमा यसो एटिएम बाटोमा पऱ्यो भने रोकौँ है।
त्यहाँबाट अर्को के यो तल तलको भैरव मन्दिर छ नि, हो तिनीहरू हुँदै हिँड्छ त्यो भैरवको मन्दिर कस्तो राम्रो छ माथि
दामी के ठाउँ त, तर असाध्यै गर्मी छ हौ। फोनहरू तात्तिएर नि 2 मिनट भिडियो अन गऱ्यो भने फोन त तात्तिएर नि
स्याङ्जा बजार
पानी पऱ्यो भने छुवाई गर्ने खालको हुँदो रहेछ।
यति घुम्दै गयो कि पोखरा गएर बस्छ।
केएफएफ सिटी सेन्टर
कुन फिल्म लागेको छ? फिल्म हेर्नु बस्नु पऱ्यो।
अहिले धुरन्धर होला नि जहाँ पाए चाहिँ।
को कस्तो रहेछ धुरन्धर? मलाई हेर्नु जानु, मलाई त हिन्दी फिल्म तर मन लाग्दैन हौ हलमा गएर हेर्नु। साँडे पनि रहेछ हौ।
मामा गाउँको साँडे।
ग्लोबल आइम ब्याङ्क भए हुन्छ।
हुन्छ हुन्छ।
जहीँ भए पनि भइहाल्यो नि, त्यो एक 10-20 रुपियाँ काट्ने त।
होइन दिँदैन।
फोन लगाइदिउँ।
यो चाहिँ बुटवलको बस पार्क अरे।
फुपा त हामी त गएको है दादा भनेर।
कहिले फोटो राख्नुपर्छ कि फुपाले देखिहाल्नुहुन्छ।
फुपाजुलाई ट्याग गरिदिने के?
त्यहाँ गरिदिनु।
आइ कुलडुरले, मेरो कुलडुरलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको, मैले एक्सेप्ट गरेको छैन। अहिले म जानेको छु नि।
ल अगाडि हेर्नुहोस् है, पोखरा 157 किलोमिटर,
ला सबभन्दा नजिक पोखरा रहेछ नि त।
नेपालगञ्ज
पाल्पा 40 किलोमिटर,
यहाँबाट पोखरा नजिक हो र।
तानसेन पनि रहेछ, तानसेन जाऊँ न।
पाल्पा नेपालगञ्ज 251 भनेको अब
पाल्पाबाट हुँदै त पोखरा जाने हो।
हेर
हामी जानुपर्ने बाँकी त्यहाँबाट 20 किलोमिटर भनेपछि 230 बाँकी अब।
आमामामामामामामा।
ए कस्तो काँक्रा खानु मन लाग्यो, गम्मामा हेर्नु क्या त काँक्रा।
होला नि एउटा।
अहिले उता अलिक परतिर किनौँ के, पानी किनौँ, नरिवल पानी खाऊँ, काँक्रा किनौँ, अनि चरम चरम खाँदै जाने हो।
ए पानी किन्नु पर्ने हो साँच्चै बिर्सेँ कि। काँक्रा पो किनेपछि यहाँको थाहा छ दिदी, पछि अन्त बुटवलमा ऊ खानुपर्छ ल, यहाँको पनि ऊ मिठै हुन्छ, के भन्छ पानीपुरी के भन्दो रहेछ नि यहाँ हालेर बनाउँदो
छोला छोले होला नि, छोले। ल अब हामी चाहिँ के अरे पोखरा नगएर नेपालगञ्जतिर हान्यौँ। मैले कति कोसिस गरेको कोही मानेनन् दुश्मनहरू। अब यहाँ आज दिउँसोभरि, भोलि पनि यस्तै गर्मी हो भाइ। आज र भोलि चाहिँ 2 दिन चाहिँ नि।
सुर्खेतसम्म हो होइन? सुर्खेतदेखि दैलेखहरू त ठिकै होला।
सुर्खेतसम्म होइन, दैलेख पनि तल कर्णालीको तिरतिर जाने हो, त्यस्तै हुन्छ।
आमा 3 दिन त मऱ्यो रहेछ हौ।
त्यस पछाडि कालीकोटबाट चाहिँ होइन, कालीकोटको चाहिँ कुन ठाउँमा राख्नुहुन्छ तपाईँले?
कालीकोट
श्रीमानसँग डुलिसकेपछि अनि हामीलाई चाहिँ पनि नछा घर भन्छ
अन्त त्यही त हो नि, पुल त हो नि भन्छ होइन, त्यो बाटो त हो नि, गाउँ त हो नि।
स्वार्थी भनेर आफूलाई अस्ति हेरिसक्यो
अनि
यो चाहिँ तिनौ खोला है।
ए तिनौ खोला साह्रै नाम सुनेको है, तिनौ खोला पारी भन्ने एउटा गीत छ नि उसको है, के पो रामचन्द्र काफ्लेको जस्तो लाग्छ मलाई।
खेल्दैछ न गर्मीमा पानी सघाएको रहेछ दिदी। पहिला हामी
ल यो चाहिँ तिनौ खोला, हामीले तिनौ खोला क्रस गरेर अब लाग्यौँ।
ठुलो पानी आयो आउँछ पानी पनि धेरै आउँछ। अब श्रीमानले आइज भनेपछि आउनै पर्यो।
म त अहिले मधु भाउजूलाई सम्झिँदैछु, कति आउनुहुन्थ्यो नि भाउजू पनि सुर्खेत, तर भाउजूहरू त हेलिकप्टरमा प्राय, कति हेलिकप्टरमा कति उमा।
आर्मीको हेलिकप्टर चढ्न पाइन्छ त कहिले कहिले कस्तो।
अन्त त्यहाँनिर हेलिकप्टर आउँदै आइछ भने चाहिँ बिचरा
म त एकचोटि त दुईचोटि छोडेँ मैले हेलिकप्टर। एकचोटि ऊबाट त्यतिखेर इन्सर्जेन्सी पाला थियो कि को माओवादीको पाला, मैले दुईचोटि छोडेँ।
को डरिसक्यो छोडोस् अनि
एउटा त ऊको छोडेँ होइन, एउटा चाहिँ यहाँ इन्सर्जेन्सी त्यो माओवादीको पालामा यता यो छोडेँ मध्य प्रदेशबाट कि
बसबाट जान्छु हो।
अरे वाह,
दुईचोटि छोडेँ।
क्या हे,
बाटो क्या कर रहे भाइ लोग।
फेरि घुमेर तल जान्छ क्या हो, घुम घुमके घुम घुमके।
हेलिकप्टर त झन् मलाई चढ्नै मन नलाग्ने छोडेँ। उखुको झोल चाहिँ पाएँ है, उखुको
उकुङको त नखाने हौ, साह्रै गुलियो हुन्छ। ऊ खाने हो,
सब गुलियो।
ऊ खाने हो। बनाना, ए बनाना होइन, कोकोनट।
होइन त बाटो के भएको
नारियल पानी चाहिँ खानु त्यस्तो कामलाई पनि मजा चाहियो कि यस्तो।
हामी त सैना महिनामा हिँडिरहेको अवस्था।
दिदी?
आइ कुरा नकाट यार, फेरि भिडियो छ अहिले। त्यहाँनिर फेरि स्वालो। ओ त्यो कोदोको कुकिज मिठो रहेछ, अघि हामीले खाएको कोदोको कि फापरको परे? ए फापरको रहेछ, क्रिस्पी सफ्ट मिठो के।
मलाई चाहिँ मिठो लाग्यो है।
मलाई नि मिठो लाग्यो त्यो कुकिज। बचाऊ बचाऊ, आगो लाग्यो आगो लाग्यो भनेर मात्रै जङ्गलमा आगो लागिरहेको रहेछ। ल अफ अफ तातिएको छ्या। साल झन्डीको धुलो पनि खाइयो जिन्दगीमा। उप्सी पिप्रा आइपुग्यो है हामीहरू। यो त म त त्यो के अरे अमर नेउपानेको उपन्यास पढेको जस्तो भइरहेछ कि मलाई, त्यो त्यहाँनिर उ गरेको ठाउँहरू पुगेर के त्यहाँको एउटा म पात्र भइरहेको छु। सुदूर पश्चिमतिरको पश्चिम यात्रा चाहिँ
सुदूर पश्चिम अब दूर नहीं, झिक्क झिक्क माया
सुदूर सुदूर अब दूर नहीं।
झिक्क झिक्क माया तमलाई,
त्यो भने पछाडि
तिमी बुझ्दैनौ, तिमी बुझ्दैनौ त, बालेनको फ्यानले मात्रै बुझ्छ क्या त्यो गीत।
थोरै थोरै माया तिमीलाई भनेको क्या। माया चाहिँ अब माया तिमीलाई मिल्ला।
हामी त जितपुर आइपुग्यौँ, तर यो जितपुर चाहिँ नि
कोक सोक खाने दिदीबहिनीहरू म ल्याऊ।
कोक नखाने हो।
सरी ल, को खानुहुन्न ल।
बाणगङ्गा शाखा कपिल वस्तुको
नरिवलको चाहिँ खाउँ भनेको
नरिवल पानी खाऊँ भनेको खै
खाऊँ भने अनि राम्रो चिल ठाउँमा बसेर खाउँ भन्ने खास प्लान
खै चिलपिल चटपटी होस् ल साइडमा प्लिज, अनि बल्ल चिल हुन्छ।
हिजो अहिलेसम्म आउँदा पाँच ठाउँ भेटिसक्थेँ क्या त्यस्तो ठाउँ, त्यस्तो त्यो नरिवल पानीहरू क्या।
के यो त बाटोको धुलो के रातै पर्छ एकैछिनले, फेरि उज्यालो हुन्छ। फेरि फोन तातिएर अब हेऱ्यो 10 सेकेन्डको भिडियो खिचेँ नि, अब यसलाई 10-15 मिनटसम्म चिसोमा एसीमा हाल्नुपर्छ कि तातिएर तातिएर गर्नु नि हौ। ओप्सी हामी चाहिँ अहिले चन्द्रवटा आइपुग्यो।
टाढो पो रहेछ त।
ए गर्मीको म कुरै गर्दिनँ ल, होस् म केही भन्दिनँ, मलाई गर्मी भएको छैन।
भनेपछि भैरवा, मणिग्राम र योगीकुटी चाहिँ नजिक नजिक पऱ्यो है उतै।
ए हिँड्नै तर चन्द्रवटा अफिसमा लगेछ न, चिया त खान्थ्यो होला, पानी त खान्थ्यो होला, एकछिन एसीमा त बस्नु पाइएला।
ए यस्तो यो चाहिँ एकछिनमा चाहिँ है
यहाँबाट तल छ इन्डिया, त्यो अयोध्या छ नि, अयोध्या यहाँबाट छ
ए ओ अब हामी चाहिँ आउने ठाउँ चाहिँ के भन्छ अरे त्यसलाई?
राम बस्तीको रामवाला राम मन्दिरवाला अयोध्या।
भालुभाङ
भालुबाङको शिव पार्क।
शिव पहाड भन्छ क्या, भालु पहाड
ए शिव पहाड, भालुबाङ शिव पहाड, त्यहाँ चाहिँ शिवजीको मूर्ति छ अरे क्या। अब त्यहाँ हामी एकछिन रेस्ट खाने हो।
रेस्ट खाने होस्, नारियल पानी पनि भेट्टाएन।
नारियल पानी भेटाएन, चटपटे चाहिँ भेटाएन, चटपटे चाहिँ म नखाइ त जाँदै जाँदिनँ, म रुन्छु। अनि
हुन्छ।
अब त्यहाँ छोडिदिएर जाने हामी।
म त होस् छोडेर जाऊ, म त पछाडि आउने भाइको गाडीमा आउँछु।
त्यसमा आउँदा नि हुन्छ।
अब त्यहाँ लडाकी राखेर जाने हो अहिले, भुइँमा फ्याँकी राखेर।
हुन्छ म त जसरी पनि, तर चटपटै नखाइ त म त जाँदै जाँदिनँ।
शिवजीको कृपा भयो भने भेट्ला नि त हौ।
राम्रै खाउली। मैले त
कहाँ छ त देख्दिनँ त म नि। भालुबाङ आइपुग्यो हौ, कता कता सुनेको पढेको ठाउँमा। हे भगवान्, हे भगवान्, हे भगवान्, कस्तो कस्तो हुँदो रहेछ।
थुप्रै पर लमैबाट त कति 80 कि 50 किलोमिटर त
कोहलपुर
अब नभए चाहिँ कताबाट जानु फेरि?
कहाँ लमै यही बाटो
नै साइडबाट जानु पर्यो भने चाहिँ
नेपालगञ्ज भयो, नेपालगञ्ज
नेपालगञ्ज आएर होला नि। हामीले लमही पनि भेट्छौँ आज।
लमै त हो।
साथीभाइ कोलकाता हुन्छन् अनि दिनमा अब मलाई तर।
ल अब हामी चाहिँ शिव पहाड आइपुगेको छौँ होइन। एकदम सुन्दर सुन्दर ठाउँ रहेछ। मिठो चटपटे अर्डर गर्दै गर त केटाकेटी, म भिडियो खिचेर आउँछु। ल मिठो चटपटे अर्डर गर त। वाउ वाउ, अरूभन्दा मलाई त नाग चाहिँ मन पऱ्यो कि। आमामामामामामा घाम त नि मत पुछो मत पुछो, घाम त मत पुछो। हे भगवान्, यहाँ मुनि के छ हौ? यति त भिड त छैन रहेछ। टरकहरू कुदेको, हे भगवान्। वाउ, यस्तरी आउँदैन मजा आउँछ होला हौ। लेक अधुरो तिमी बिना। एनी लाइट परेर देखेन होला, तर शिवजी जय शम्भो, जय भोले, जय शङ्कर, देखेन होला हौ। हरियाली त हरियाली रहेछ हौ यता पनि। माथि त मुस्ताङहरू जस्तो सम्झेको थिएँ कि मैले, उजाड उजाड। अब हेरौँ यहाँसम्म चाहिँ हरियाली हरियाली छ है। अब हेरौँ यहाँदेखि उताको के छ जिन्दगी। आइ आमा आइ, कहिले पुग्नु हौ? रहर मात्रै हो कि, मलाई त झ्याउ लाग्छ कि गाडीमा यसरी हिँड्नु, प्लेनमा चढ्नु पनि डर लाग्छ। ओ खुइ नखाइ त जाँदै जाँदिनँ, मरेकाटै जाँदिनँ भनेको थिएँ कि। चटपटे अर्डर दिएर बसिरहेछन् मान्छेहरू। छ्या, यो पनि गर्मी ठाउँ रहेछ, करी लिफ पनि हुने ठाउँ भनेपछि गर्मी लेकै औलै हो नि। अफ, मैले कति शीतल सोचेको थिएँ कि आज पनि अरे अनि भोलि पनि अरे गर्मी, अनि फेरि अनि रारामा चिसो। वाउ, सम्झेरै एक्साइटेड। ऊ ऊ कति मजा, बाइकमा लगे नै हुन्थ्यो। ऊ दादाजीलाई त कहाँ गयो हाम्रो दोस्तहरू?
एउटा अन्डा 30 रुपियाँ अरे यहाँ। म अन्डा लिएर आउँथेँ नि घरबाट, ऊ त्यो आगो बालेर ऊ त्यहाँनिर अनि उसिनेर खाएर अनि फेरि कुद्ने क्या। अनि
ल कतिवटा लिदिउँ?
हमजोला खाऊ, हमजोला हमजोला।
यो 10वटा लिएँ।
जाउनु न, गर्नु भयो।
कर्णाली।
अब कता दाङ?
ल अब हामीले चाहिँ
पन्ध्रसम्म चाहिँ उतै हो कि
के भर्खर के नवलपरासी गरेको रे, कटेको रे हामीले।
कपिलवस्तु।
ए कपिलवस्तु कटेर अब हामी गयो
दाङ जिल्ला।
कता?
दाङ।
दाङ अरे।
बिग बसको ससुराली दाङ।
ए यति टाढा पो हौ त्यो विवशेको ससुराली।
ससुराली दाङमा।
म त उता मधेस पो होला भनेको त।
कहाँबाट थाहा दाङ दिदी?
उसको भतिज नि हाम्रो सिर्जना।
ए 80जना
ए म त दाङ भन्दा त उता नवलपरासीको छेउमा उता मधेस पो होला भन्ने ठानेको त।
दाङ।
अहिलेसम्म हामीले कतिवटा जिल्ला पार गरिसक्यो त?
अहिलेसम्म
हामी प्रदेश चाहिँ उ गरिसक्यो,
अघि कतिवटा प्रदेश काटिस् त?
लेख्दा लेख्दै आउनुपर्ने रहेछ नि त।
हाम्रो प्रदेशबाट आएको, हाम्रो प्रदेशदेखि
बागमती होइन अस्ति गण्डकी।
प्रदेशबाट आएको हामी।
बागमतीबाट आयौँ, गण्डकी,
गण्डकी काटिस्।
अब त्यसपछि अब हामी कर्णालीमा प्रवेश गऱ्यौँ। प्रदेश चाहिँ
हामी त एका दिनमा कतिवटा प्रदेश पार गरिदिन्छौँ त नि। ल बहादुरहरू, झापा क्षेत्र नम्बर 5 को मान्छेहरू के। आ म मात्रै रहेछ 5 नम्बरको त, झापा 5 हो क्या मेरो।
सुर्खेतबाट होइन, के अरे दाङबाट।
यहाँदेखि माथि गयो भने चाहिँ सुर्खेत होइन के अरे रोल्पा
रोल्पा, प्युठान,
प्युठानहरू जान्छ र यो बाटोदेखि चाहिँ राइट गयो भने चाहिँ त्यो भए हामी चाहिँ सिधै आगे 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 भालुबाङ आइपुग्यो। ल एकदम एकदम नाम एकदम चर्चित ठाउँ हो के हो है। युद्ध के हो, जनयुद्धको बेलाको।
भालुबाङ त रातिमा पर्दो रहेछ, म चाहिँ बुटवलको छेउछाउमा
यो डल्ले चाहिँ जानी पुग्दो रहेछ के।
लोसन अहिले च्याप च्याप भयो, टिस्युले पुसेको त भोलि आएर के हुनु पर्यो।
बर्दिया राष्ट्रिय निकुञ्जमा पनि हामी भेट्छौँ रे। अनि हामी चाहिँ त्यो बर्दियाको जङ्गलमा बाघले तान्यो भने चाहिँ नि के गर्ने हो नि, हात्ती त आउँदैन नि भाइ, भइहाल्यो नि त।
बाघले तान्यो भने भैँसी
त्यही त।
दाङ छिर्छ क्या दाङ।
ए
अब यहाँबाट सल्यान होइन, रुकुम यताबाट जान्छ। हजुर,
सल्यान पनि यताबाट जाने। लमहीमा छ हामीहरू अहिले, दाङको लमही।
एकचोटि कहीँ जानु छैन,
ल रात पर्यो, आमाले राति राति नहिँड्नु भन्नुहुन्थ्यो, के गर्नु हिँड्नै पर्यो होइन।
उनीहरू कुद्दै जानु पागल
यो अलिक म भिडियोमा उज्यालो देखेको, तर योभन्दा अँध्यारो छ।
पागल होइन, यसो कान्छीले हामी गयो के भन्छ, गाह्रो हुँदैन। फेरि हाम्रो आमाले चाहिँ अनरिलेटेड यति धेरै क्वेसन गर्नुहुन्छ कि, अनि मैले आमा हो भयो म भन्छ, बुझ्छ
नहोस्।
कसैलाई भनेर के थाहा पाउँदैन।
छ्या, अनि एक्सिडेन्ट भनेको ए भन्दिनँ म, भिडियो खिच्दैछु, के पनि राम्रो बोल्नुपर्छ।
बिहान।
ए अन्त नि यहाँ त अनि निकुञ्जभित्र परेर हामीलाई चाहिँ स्पिड जोनमा राखेको छ होइन। अनि हामी एकदम स्लो मोसनमा एकदम इन्जोय गर्दैछ होइन। दिउँसो भए तपाईँ एनिमलहरू देख्थ्यो होला, राति एनिमल देख्दैन, त्यसले गर्दाखेरि ओ त्यो देखेँ, मैले देखेँ।
ओ बाघ, भर्खर बाघ बाघ।
बाघ आयो बाघ। के भयो नि?
देख्नुभयो भर्खर यहाँबाट रुख हल्लाएको थियो नि
बाघ आयो नि।
उतानिर हो त ऊ।
भन्छ क्या त्यो चितवनमा क्या, जङ्गल सफारी जानुपर्छ होइन, देख्नुभयो अरे तपाईँहरूले उहाँ भर्खर बुटो हल्लायो नि भन्छ।
ए त्यो त नि हामीले पनि त्यहाँनिर बाघ जस्तो बाटो क्रस गरेर गइहाल्यो क्या। चिता थियो, फास्ट गयो नि त। अहिले छिचिमिरा त देख्दैन रहेछ यो निकुञ्जभित्र, के कुरा गर्नुहुन्छ?
राति भएर होला नि त।
राति त छिचिमिरा निस्किनु पर्ने हो नि, त्यो पनि छैन क्या।
ए छिस्मी त पानी पर्ने बेलामा आउने हो नि हामीले।
हिजो कति थियो त उता हाम्रो घरको छेउमा,
हो
के खान्थिस् अनि के खाने यस्तो गरेर ए हो र गरिस् त, कस्तो एक्साइटेड भएर।
घरको सम्झना आयो नि।
खान्छ नि
कति थियो त हिजो छिचिमिराहरू हाम्रो गणेश चोकमा?
यहाँबाट बाटोको लाइन हेर्नुपर्छ क्या राम्रो कहाँ हो।
क्रिस्पी गरेर
होइन, तर
त्यो पर देखेको टिका जस्तोमा पुग्ने, तर त्यो टिका कहिले आइपुग्दैन।
क्रिस्पी डिप फ्राई त मजाले आउँछ होला। क्रिस्पी
पिरो
ल अब यहाँ कुरा चाहिँ के आयो भने नि, यहाँ ओभर स्पिडिङको चाहिँ नि 1500 जरिमाना अरे। अनि हाम्रो फुपूले चाहिँ के भन्नुभयो भने,
हुर्काइदिउँ भाइ।
लु भाइ गाडी हुर्याउ, फुपूले 1500 रुपियाँ तिर्दिनुहुन्छ अरे। अनि गाडी हुर्क्याउने यहाँनिर आयो आदेश, तर फेरि भाइले चाहिँ के भन्नुभयो भने आवेशमा नआऊ, बिस्तारै जाउँ भन्नुभयो होइन।
आइबक्सै भन्दा
नत्र त फुपू त रेडी हो 1500 तिर्नु। त्यस्ता त्यस्ता छन् हाम्रा मान्छेहरू है।
फुपूको गाडी त कसले अरू बढ्यो कि बढे होइन भन्ने कुरा आयो।
अब बढ्छ एकछिन माथि पुगेपछि। अब
बाट छोड्छौँ
अनि त्यसलाई चाहिँ रत्न राजमार्ग के भन्छ है, रत्न
यसलाई चाहिँ खोइ के हाइवे हो।
त्यसलाई रत्न
हामी त कोहलपुर आइपुग्यौँ, कति मजा।
राजमार्ग।
तर होटलमा चाहिँ आइपुगेको छैन। ल हामी कोहलपुर भन्ने स्थानमा चाहिँ आइपुग्यौँ।
अब हामी हाइवे छोड्छौँ,
ए हाइवे छोडेर अब हामी
माथि लाग्छौँ
सहायक राजमार्गमा जान्छौँ।
सहायक मार्ग जान्छ भने लेखाएको छ त्यो सुर्खेत।
सुर्खेत।
ल अब यहाँबाट हामीहरू खोइ छुट्यौँ भन्दा उता मास्टरपट्टि हो।
नेपालगञ्ज।
हजुर
ए मलाई एकछिन एउटा दुकानमा एउटा भिडियो खिच्थेँ नि छैन दाजु।
के हो त गैँडा हो परको स्ट्याचु, गैँडाको स्ट्याचु रहेछ होइन।
चार चारजना।
जाम जाम, भोलि पर्सि आउँदाखेरि खिचौँ, जाम
रातिको कस्तो राम्रो देखेको थिएन है।
त्यो बलेको खिच्नु भनेको देख्दछ।
जाम जाम।
बोलेको खिच्नु पऱ्यो भने
ल
सहिद उनीहरूको एउटै आफन्त चिनजानकै फ्यामिली हो र कि।
एउटा फोटो खिचेर राख्नु पऱ्यो भनेर कि उमा फेसबुकमा।
ल यता चाहिँ हामी अब सिधै यता लेफ्ट गयो चाहिँ नेपालगञ्ज हो, के हो के पो करायो गाडीमा। अनि हामी चाहिँ यता राइट टर्न लिएर जानुपर्ने, तर हामी होटलमा गएर बसेर भोलि चाहिँ त्यहाँबाट हामी यो महेन्द्र राजमार्ग छोडेर अर्को बाटो जान्छौँ। ल अब एकैचोटि होटलमा पुगेर एकचोटि भेटघाट गरौँला अनि बिदाबारी मागौँला।
होटल यही हो pizza.
Which one? ठुलो? Wow wow, this big hotel. हामी चाहिँ कोहलपुरमा आएर सपिङ गर्दैछन् होइन। एकजना हाम्रो फुपूलाई चाहिँ जाडो छ जाडो छ, बाक्लो बाक्लो सुरुवालहरू लुगाफाटा बोकाइ पठाएछ कि, हाफ कुक्ड हुनुभएको छ बिचरा फुपू। अनि उहाँलाई चाहिँ कटनको ट्राउजरहरू चाहियो अरे भनेर त्यो हाफ प्यान्ट किनेर लाउनु नि हो गर्मीमा त आमामामा पसिना बगेको, हे भगवान् हे भगवान् मरेँ म त।